안녕하십니까. 만나서 반갑습니다। म चाहिँ दिप एजुकेसनबाट कोरियन भाषा प्रशिक्षक कमल खनाल। हामी यसभन्दा अगाडि कति सेटमा थियौँ? जहाँसम्म हामीले 10 सेटसम्म हल गरिसक्यौँ हो। अब हाम्रो सेट 11 रहेको छ। सेट 11 को चित्र हेर्नु त 1 नम्बरको। ल, एङ उल भनेको भ्रमणको खे वा उल हागो इस्मिदा, भ्रमणको योजनालाई बनाइरहेको छ भनेर भन्छ। भ्रमणको योजना बनाइरहेको छ भनेर भनेको छ। सुक्सो रुल भनेको वासस्थानलाई एयाक हागो इस्मिदा, वासस्थान बुकिङ गरिरहेको छ भनेर भनेको छ। छिमुल भनेको सामानलाई सागो इस्मिदा, सामानलाई चाहिँ प्याकिङ गरिरहेको छ भनेर भनेको छ। अनि खेइ इमुल भनेको गेम हागो इसयो, गेम गरिरहेको छ भनेर भन्छ। यो चित्र चाहिँ यसो हेर्नेलाई के जस्तो छ, यहाँ चाहिँ हाम्रो फेसन भनेर लेखेको छ, होटेल भनेर लेखेको छ, यहाँ चाहिँ एयाक भनेर लेखेको छ, होटेलको बुकिङ भनेर भनेको छ। यसको मतलब हाम्रो के होला, भ्रमणको योजना बनाइरहेको छ, यो चाहिँ हाम्रो भएन। वासस्थानलाई बुकिङ गरिरहेको छ भनेर भनेको छ। अनि सामानलाई प्याकिङ गरिरहेको छ पनि भएन, गेम गरिरहेको छ भन्ने कुरा पनि भएन। हाम्रो एक पनि काटियो, रह्यो हाम्रो एन्सर नम्बर 2 है, एन्सर नम्बर 2। ल, क्वेसन नम्बर 2 मा जाऊँ त। हेर्नुभयो होइन, 1 नम्बरको के छ, मोसुल भनेको काँटीलाई फाक्को इस्सुमिदा, काँटीलाई ठोकिरहेको छ भनेर भनेको छ। मुल्चे रुल भनेको सामानलाई खोजङ आएको इस्सुमिदा, सामानलाई चाहिँ स्थिर गरिरहेको छ भनेर भनेको छ, सामानलाई चाहिँ स्थिर गराएको छ भनेर भन्छ। अनि खुमङुल तुलको इस्सुमिदा, प्वाल पारिरहेको छ भनेर छ। खुमनुल तुल्था भनेको के थियो हामीले पढेको, खुमनुल तुल्था भनेको प्वाल पार्नु भनेर पढेका छौँ। अनि हाम्रो थोरुल भनेको ढुङ्गालाई चोगो इस्सुमिदा भनेको ढुङ्गालाई केही आकारमा चाहिँ परिवर्तन गरिरहेको छ अथवा कुदकुदाइरहेको छ भनेर भन्छ। ढुङ्गालाई चाहिँ के गरेको छ, ढुङ्गालाई चाहिँ हाम्रो ढुङ्गालाई चोगो इस्सुमिदा भनेर भनेको छ, ढुङ्गालाई चाहिँ केही आकारमा परिवर्तन गरिरहेको छ भनेर, यो पनि भएन होला। अनि हाम्रो 1 नम्बर काँटी ठोकिरहेको छ भनेर छ, काँटी ठोकेको चित्र हाम्रो यो चाहिँ हाम्रो ड्रिल भयो, ड्रिलले चाहिँ प्वाल खोलिरहेको छ। खुमनुल ड्रिलको काम के हो हाम्रो, खुमनुल तुल्था हो, खुमनुल तुल्था भनेर यहाँ चाहिँ यसको भयो। यो खुमनुल तुल्था भन्ने कुरा चाहिँ हाम्रो कति नम्बरमा लेखेको छ, एन्सर नम्बर 3 मा हो, एन्सर नम्बर 3 भयो है यसको एन्सर। ल, क्वेसन नम्बर 3 मा हामी त। ल, थोप भनेको हाम्रो आरा भयो होला हो। नामरुल छाल्ला यो रुखलाई काटेको छ आराले, आराको काम के हो, रुखलाई काट्ने। आराको काम चाहिँ हाम्रो के हो, यो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा चित्रसँग हाम्रो यो कुरा मिल्न पर्ने हुन्छ है। यताको कुरा चित्रसँग, चित्रको नाम र अगाडि लेखेको पछाडिकोपट्टिको कुरा चाहिँ मिल्न पर्ने हुन्छ, त्यो खालको है यो। ल, थोप भनेको आरा, नासा रुल छोयो हो, नट काटीलाई चाहिँ कोसेको छ भनेर भन्छ। आराले चाहिँ नट काटीलाई कोसिरहेको छ अथवा कोसेको छ भनेर भनेको छ। मान्छे भनेको हतौडा भयो, यो चाहिँ हाम्रो यस्तो हेर्दा हतौडाको चित्र हो। अनि खुमनुल तुरयो भनेको प्वाल पारेको छ भनेर भन्छ। खुमनुल तुल्था भनेको प्वाल पार्नु, मान्छेले चाहिँ प्वाल पार्ने काम गर्छ र मान्छेले चाहिँ प्वाल पार्ने काम त गर्दैन। मान्छेले के काम गर्ने हो, मान्छेले चाहिँ हाम्रो काँटीले ठोक्ने काम गर्छ। मान्छे भनेको यो चाहिँ हाम्रो मान्छे भयो, मान्छेले मोसुल भनेको काँटीलाई फागायो, ठोक्छ। अनि मान्छेको काम के हो, हाम्रो काँटी ठोक्ने काम हो मान्छेको काम चाहिँ। एन्सर नम्बर हाम्रो कति भयो यसमा चाहिँ हाम्रो एन्सर नम्बर 4, मान्छेले चाहिँ काँटीलाई ठोक्ने काम गर्छ हतौडाले। ल, क्वेसन नम्बर 4 हेर्नु त। ल, यसो हेर्नेला यो रक्सी खाएर पल्टे जस्तो चित्र देखिन्छ, रक्सी खाएर पल्टे जस्तो नसामा भएको मान्छे प्रवेश निषेध भनेर हामीले पढेको थियौँ 54 लेसनमा हो। इन्सानबु खुम्जी गर्भवती महिला निषेध, इन्सानबु भनेको गर्भवती अनि खुम्जी भनेको निषेध, गर्भवती महिला चाहिँ निषेध भनेर भनेको छ। छुङदोङ दोइङ भनेको नसामा भएको मान्छे, साराम भनेको मान्छे, खुम्जी निषेध, नसा गरेको मान्छे चाहिँ निषेध भनेर भनेको छ। हे ग्याङ भनेको बाहिरी जनावर, खुम्जी भनेको निषेध, बाहिरी जनावरहरू निषेध भनेर भनेको छ।
साजिन भनेको फोटा, छालेङ भनेको छायाङ्कन गर्नु अथवा हाम्रो फोटा खिच्नु भन्ने अर्थ लाग्छ यहाँ चाहिँ। खुम्जी भनेको निषेध, फोटा खिच्न निषेध भनेर भनेको छ। यसो हेर्ने बेला यो के छ, रक्सी खाएको मान्छेले चाहिँ निषेध गरेको छ। नसा यसको मतलब यो हो कि नसा कुनै पनि नसामा भएको मान्छेलाई चाहिँ निषेध गरेको छ भन्ने अर्थ लाग्छ है। हाम्रो यो कति नम्बरमा लेखेको छ, 2 नम्बरमा हो। छुल दोल थोइन भनेको नसामा भएको मान्छे, सारम भनेको मान्छे, खुम्जी निषेध भनेपछि एन्सर नम्बर हाम्रो कति भयो, एन्सर नम्बर हाम्रो 2। ल मिचुल धेरै जसलाई गाह्रो लाग्ने कुरा नै यही नै होला। तल दिएको मिचुलको सही कुराहरू छान्नुहोस् भनेर भनेको छ। यसमा हेर्नु त के छ। ल है, यसो लगाउनु एन्सर कति नम्बर लगाउनुहुन्छ। अझै हिजो छिङ्गु, यहाँ छिङ्गु हामीले के हेर्ने यसमा चाहिँ यो अन्डरलाइन गरेको कुरा हेर्ने हो। यहाँ पनि अन्डरलाइन गरेको कुरा, यहाँ पनि अन्डरलाइन गरेको कुरा, यहाँ पनि अन्डरलाइन गरेको कुरा है। अन्डरलाइन गरेको कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। अझै भनेको हिजो छिङ्गु उल हुन पर्ने हो कि हाम्रो रुल हुन पर्ने हो? यो ठाउँमा हाम्रो रुल हुन पर्ने होला हो। यो ठाउँमा चाहिँ रुल भएको भए मान्य सुविधा, हिजो चाहिँ साथीलाई भेटेको थिएँ भन्नुपर्ने हो। यो चाहिँ हाम्रो के हुन्छ, यहाँ फाचिम नभएपछि हामीले के लगाउने हो, फाचिम छ भने हामीले यसको प्रयोग गर्ने हो, फाचिम छैन भने हामीले के को प्रयोग गर्ने हो, यसको रुलको प्रयोग गर्ने हो। तपाईँहरूलाई थाहा छ भनेपछि एन्सर नम्बर हाम्रो 1 काट्न मिल्छ। ल 2 नम्बर इल्गोप सिए, अब हाम्रो सिए हुन पर्ने हो, सिई छ हो, सिए हुन पर्ने हो। थोइगिन हागेस सुविधा, थोइगुन हेस सुविधा, कामबाट फर्केको थिएँ भनेर भन्छ। 7 बजे कामबाट फर्केको थिएँ। अब हामीले हेर्नु पर्ने त यो ठाउँमा हो, सिए हुन पर्ने हो भनेपछि यहाँ के छ हाम्रो ई छ भनेपछि यो पनि हाम्रो के गर्छ, यो पनि काट्न मिल्छ हामीले। ल आचिमे बिहानमा पाङ्गुल भनेको पाउरोटीलाई मगज सुविधा खाएको थिएँ, बिहान चाहिँ पाउरोटीलाई खाएको थिएँ। फाचिम छ भने हामीले के को प्रयोग गर्ने हो, यसको प्रयोग गर्ने हो। फाचिम छैन भने हामीले यसको प्रयोग गर्ने हो। भनेपछि हाम्रो एन्सर नम्बर कति हो, 3 नम्बर हो एन्सर नम्बर। छुमारे भनेको स्वतन्त्रमा सिजाङ्गेस बजारदेखि छाङरुल लेखेको छ, छाङउल हुन पर्ने है। फास्ट सुविधा सामानलाई किनेको थिएँ भनेर भन्छ। छाङउल फास्ट सुविधा भनेको सामानलाई किनेको थिएँ भन्छ। स्वतन्त्रमा चाहिँ बजारदेखि सामानलाई किनेको थिएँ। यहाँ चाहिँ के हुन पर्ने हो, हाम्रो फाचिम छ, फाचिम भएपछि हाम्रो रुल हुन पर्ने होला हो। यो कारणले गर्दा हामीले एन्सर नम्बर 4 पनि काट्न मिल्छ, यो पनि काट्न मिल्यो भयो। एन्सर नम्बर हाम्रो कति रह्यो, एन्सर नम्बर 3 है यसको। ल क्वेसन नम्बर 6 हेर्नु त, सजिलो छ, यो पनि धेरै गाह्रो छैन। ल अन्डरलाइन गरेको लाइन हेर्नुपर्ने हुन्छ मेन गरी। ल मासिक नुन हो कि उन हो? अब हाम्रो के भनेको छ किताबमा, हाम्रो लगभग 15 देखि 20 लेसनमा चाहिँ के भनेको छ, छेमी इत्ता अनि मासिकता यिनी शब्दसँग हामीले के को प्रयोग गर्ने हो, नुनको प्रयोग गर्ने हो। अब छेमी इत्तासँग अप्तासँग हामीले के को प्रयोग गर्ने, नुनको प्रयोग गर्ने हो। मासिकतासँग पनि हामीले के को प्रयोग गर्ने हो, नुनको प्रयोग गर्ने हो भनेर हामीलाई यो किताबमा लेखेको छ। अब यहाँ चाहिँ हाम्रो के लेख्यो, यसको प्रयोग गरेको छ भनेपछि हामीले यसलाई के गर्न मिल्छ, यो चाहिँ हामीले काट्न मिल्छ हो, काट्न मिल्छ। ल एफुन भनेको राम्रो, वान पिसु वान पिसलाई साल के हो किन्ने छु, वान ल राम्रो वान पिसलाई चाहिँ किन्ने छु भनेर भन्छ हो। ल भन्न मिल्छ। ल यो पनि हेरौँ है, यसलाई राखौँ है एकछिन। थबुन भनेर लेखेको छ, यहाँ के हुनुपर्ने हो हाम्रो, यहाँ चाहिँ हाम्रो के हो, थबुन नभएर थउन हुनुपर्ने हो। यो थउन हुनुपर्ने कारणले गर्दा यो पनि हाम्रो यो लाइन पनि हाम्रो के गरेको छ, यो पनि बिग्रियो। ल नाल्सी रुल आन छुवायो मन पराउँदैन म, अनि छबुन होइन कि छउन हुनुपर्ने हो यो ठाउँमा, छउन नान्सी रुल आन छुवायो हुनुपर्ने हो। यो कारणले गर्दा यो छबुन भनेर लेखेको छ, यो चाहिँ हाम्रो नभएर छउन हुनुपर्ने, यो कारणले गर्दा हामीले 3 नम्बर पनि काट्न मिल्छ। 1 नम्बर पनि काटेको छ, 2 नम्बरलाई हामीले राखेको छ, र 3 नम्बर पनि हामीले काटियो। रह्यो हाम्रो कति नम्बर, 4 नम्बर है। मरिगा भनेको टाउको भयो, कोही ठाउँमा हामीले कपाल भनेर बोल्नुपर्ने हुन्छ है। चालबुन, चालबुन उच्चारणै मिल्दैन है। मेन कुरा यो पढ्ने बेला उच्चारणमा ख्याल गर्नु होला, उच्चारण कहिले काहीँ मिल्दैन है। चाल नुन भनेर हामीले कसले पढाएको, कसले पनि पढाएको छैन हौ, चालबुन भनेर पढाएको नि त हामीले त होइन र। तपाईँले चालबुन भनेर पढ्नु भएको छ, चाल नुन भनेर कोही पढ्नुभयो, आसन पढ्नु भएको छैन। सारमी मान्छे, छे भनेको मेरो, चिङ्गु ए हो साथी हो। भनेपछि हाम्रो यहाँ के हुन पर्ने हो? यो नहुन पर्ने हो, हाम्रो यो हुन पर्ने। यो कारणले गर्दा हामीले 4 नम्बर पनि काट्न मिल्छ। 3 नम्बरमा हाम्रो यो ठाउँमा के हुन पर्ने हो? यो ठाउँमा हाम्रो यो हुन पर्ने हो। 1 नम्बरमा के हुन पर्ने हो? यो ठाउँमा चाहिँ हाम्रो नुन हुन पर्ने हो। यो पनि काटियो, यो पनि काटियो। रह्यो कति नम्बर हाम्रो? अब रह्यो ए पुन वान पिस रुल साल के हो। भनेपछि हाम्रो यो मिल्छ। यो मिल्ने कारणले गर्दा हाम्रो एन्सर नम्बर कति भयो? एन्सर नम्बर 2। ल 7 नम्बर है। ल यी 7 नम्बरमा के भनेको छ भन्दा यी भनेको यो एल्सानुन रेल चाहिँ अधिएस कहाँदेखि सुलबाल हाप्निका प्रस्थान गर्छ। यो रेल चाहिँ कहाँबाट प्रस्थान गर्छ भन्ने कुरा सोधेछ है। अब हामीलाई प्रस्थान गर्ने कुरा निकाल्नु परेको छ है। ल हाम्रो प्रस्थान गर्ने ठाउँ कतातिर होला? सोलबाट जाने हो पुसानतिर। सोलबाट प्रस्थान गर अनि पुसानमा हाम्रो के गर्ने हो? थोचाक हाम्निदा हो। ल अनि 5 महिनाको 20 गते 7 बजेदेखि हाम्रो 1 बजेसम्म हरेको है चाहिँ। 5 महिनाको 20 गते 7 बजे र 7 बजे प्रस्थान गरेर 1 बजे चाहिँ हाम्रो आइपुग्ने है चाहिँ। पुसानमा चाहिँ हाम्रो 1 बजे आइपुग्छ र सोलबाट 7 बजीतिर प्रस्थान गर्छ। रेलको नाम चाहिँ के रहेको छ? मुगुङ्गा भन्ने नाम रहेको छ। 1234 एल्सा भनेको हाम्रो रेल भयो। इल्बानसिङ भनेको साधारण प्रकारको रहेको छ। 2 भनेको 2 नै भयो। होचा भनेको रेलको डब्बाहरू भन्ने नाम प्रयोग गरेको हुन्छ। रेलको 2 नम्बर डब्बाको हाम्रो कति नम्बरमा रहेको छ? 8 नम्बर सिटमा चाहिँ हाम्रो के गर्ने छ? बस्ने है। उन इङ योगुम भनेको हाम्रो के भयो भन्दा यो भाडा भनेर भन्छ है, गाडी भाडा। गाडी भाडा चाहिँ हाम्रो कति रहेको छ? 27 वन। एङ सुङ हेङ भनेको बिल अथवा हाम्रो रसिद। यो चाहिँ हाम्रो के भयो? बिल भयो अथवा रसिद। बिल चाहिँ कति आएछ हाम्रो? 27,700। बिल चाहिँ हाम्रो यतिको आएको छ। 27,000 हाम्रो भाडा रकम हो। अब केही कुरा त्यसले खायो होला, केही कुरा गर्यो होला, त्यो कारणले गर्दा 27,000 यति 27 7 1 10 100 1000 10,000 लाख यत्रो आएको छ हो यसको। ल अनि यो चाहिँ हाम्रो नम्बर भयो, यो नम्बर भयो। हामीलाई के निकाल्ने हो? कहाँबाट प्रस्थान गर्छ भन्ने कुरा निकाल्ने हो। अब हाम्रो प्रस्थान गर्ने कहाँबाट? हाम्रो सोलबाट प्रस्थान गर्ने हो। भनेपछि हामीले सोल एन्सर कति नम्बरमा छ भन्ने कुरा फुसानबाट हो र फुसानमा थोचा काम्निदा हो, थोचा काम्निदा काट्यो, सोलबाट प्रस्थान गर्ने हो, सोलबाट प्रस्थान गर्ने हो। हाम्रो एन्सर नम्बर 2 भयो। मुङ्गुङ्गा भनेको रेलको नाम भयो, यो हाम्रो बिल भयो। ल भनेपछि एन्सर नम्बर कति भयो? एन्सर नम्बर हाम्रो 2 है। 8 नम्बर सजिलो छ, यसमा टाइम नलगाउँ है। मासुको भनेको मास्क भइहाल्यो, तपाईँलाई थाहा। इप्ता, अब इप्ता भनेको पनि तपाईँलाई थाहा, किदा भनेको कुरा पनि तपाईँलाई थाहा, सिन्दा भनेको पनि थाहा, सुदा भनेको पनि तपाईँहरूलाई थाहा। ल मासुकोलाई के गर्ने हो? यो मास्कलाई चाहिँ हामीले इप्ता गर्ने हो कि किदा गर्ने हो कि सिन्दा गर्ने हो कि हामीले सुदा गर्ने हो? यसमा चाहिँ तपाईँलाई नर्मल रूपमा उयो दिन पढ्नु भएको छ कति होला? इप्ता कपडा लगाउनु, किदा घुसार्नु पर्ने कुराहरू, कुनै पनि घुसार्नु पर्ने कुराहरू, सिन्दा जुत्ता चप्पलहरू लगाउनु, सुदा लेख्नु प्रयोग गर्नु, तितो हुनु। मास्क लगाउने बेलामा हामीले के को प्रयोग गरेको हुन्छ? मास्कको रुल छाक्यौँ आधा पनि हुन्छ र मास्कको रुल सुदा पनि हुन्छ है। मास्कको रुल छाक्यौँ आधा सुदा दुईवटी हुन्छ है। यहाँ चाहिँ हाम्रो छाक्यौँ आधा पनि लगाउन मिल्छ, सुदा पनि लेख्न मिल्छ है मास्कलाई। मास्कको हाम्रो कति भयो? एन्सर नम्बर 4 है। ल 9 नम्बर, यसमा हाम्रो के भनेको छ? यसमा पनि धेरै गाह्रो छैन। फिसुतमाल भनेर भनेको छ। फिसुतमालमा हेरौँ। इदोङ सिक्दा भनेको प्रस्थान गर्नु, परिवर्तन गर्नु, सार्नु। अब यसले इदोङ सिक्दाको प्रस्थान गर्नु, यात्रा गर्नु, परिवर्तन गर्नु, सार्नु, यसले धेरै अर्थ दिन्छ है। ल ओम्किदा भनेको सार्नु, नाम्बियादा खेर फाल्नु, खेर फाल्नु, छल्दनादा डेलिभरी गर्नु। यो छल्दनादा भन्ने डेलिभरी गर्नु भनेर हामीले गरिन्छ होइन। यो चाहिँ एउटा अब मसिन भएको कुरा अर्को व्यक्तिमा, मैले गरेको कुरा अर्को व्यक्तिले सार्ने बेला प्रयोग गरिन्छ, त्यति बेला प्रयोग गरिन्छ। कुराहरू एक ठाउँबाट अर्को ठाउँमा सार्ने बेला धेरै जसो ठाउँमा प्रयोग गरेको हुन्छ कुराहरू है। मेन गरी यसले के गर्छ भन्दा कुराहरू है। किताबमा तपाईँले पढ्नुभयो जागो आधा, नागो आकार अनि रागो आधा पढ्नुभयो, त्यसको माथिपट्टि के लेखेको छ? छल्दन आधा भन्ने शब्द लेखेको छ। कुराहरू पुर्याउने कामलाई चाहिँ छल्दन आधाको प्रयोग गरिएको हुन्छ भन्ने कुरा हामीले त्यहाँबाट पत्ता लगाउन सकिन्छ है। त्यस्तो बेलामा छल्दन आधाको धेरै जसो प्रयोग गरेको छ है किताबमा। सिकिदा भनेको पालना गर्नु। ल इदोङ सिकिदा भनेको हाम्रो परिवर्तन गर्नु, सार्नु, प्रस्थान गर्नु, यात्रा गर्नु भनेपछि हाम्रो योसँग मिल्ने कुरा के छ? अम्गिदा हो। अम्गिदामा नम्बर लगाउनु भएको छ, अम्गिदा भयो। नाम्बियादा खेर फाल्नु भएन, छन्दा डेलिभरी गर्नु यो पनि भएन, छिकिदा पालना गर्नु यो पनि भएन है। यो पनि काटियो, यो पनि काटियो, यो पनि काटियो, अम्गिदा है एन्सर। ल खुरेपु थ्यान सल्मेङ उरो माझ्नु गसुल मुवत निका। ल मिल्ने कुरा निकाल्नु त, मिल्ने कुरा भनेको छ फोदो है सागवा फोदो ताल्की फानाना। ल कोरियनको हाङ्गुक फाइल स्विप हेङवाङ अवस्था हेर्नुभयो। ल कोरियाको ख्वाइलको आयात अवस्था, वर्तमान अवस्था चाहिँ के छ? आयातको वर्तमान अवस्था चाहिँ के छ भनेर भनेको छ। वर्तमान अवस्थामा फोदोलाई राखेको छ, सागवा सेउ भयो, ताल्की स्ट्रबेरी, फानाना भनेको केरा। ल बनाना। ल हाङ्गुगुन कोरिया चाहिँ फानाना बनानालाई मानी खाजा भनेको सबैभन्दा, मानी भनेको धेरै, सुसुल हाप्ने नियत गर्छ। नियतको बारेमा कुराकानी गरे होइन है, सुईको बारेमा कुराकानी गरेको छ, नियतको बारेमा कुराकानी गरेको छैन है। यो भनेको हाम्रो आयत है, आयतको बारेमा कुराकानी गरेको छ। आयतको बारेमा हाम्रो नियतको बारेमा मिल्दैन है, भनेपछि यो मिल्दैन, नियत गरे होइन भनेपछि यो कुरा नियतको बारेमा त नियतको बारेमा छैन। अनि हाम्रो ताल्गी भनेको हाम्रो स्ट्रबेरी सुपिराङ आयात गर्ने दर फोदोभन्दा, फोदो भनेको अङ्गुर, फोदा भनेको भन्दा मान सुविधा धेरै छ। स्ट्रबेरीलाई आयात गर्ने दर चाहिँ अङ्गुरको भन्दा धेरै छ। अब हामीले हेर्न पर्यो दुई, स्ट्रबेरी हाम्रो कति छ? यहाँनिर गएको छ हाम्रो, यो माथिको भागलाई छाएको छ। अब हामीले योसँग के गर्ने हो? फोदो अङ्गुर यहाँ छ भनेपछि स्ट्रबेरी आयात गर्ने दर चाहिँ अङ्गुरभन्दा धेरै छ, अङ्गुरभन्दा चाहिँ हाम्रो यो कुरा धेरै छ हो भनेपछि एन्सर नम्बर हाम्रो 2 हो। अनि 3 मा जाउँ है। सागवा वे स्याउको स्विप रिउल ई खाजाङ नाच्ने सबैभन्दा कम छ भनेर स्याउ चाहिँ सबैभन्दा कम गरी गरिएको छ भनेर स्याउ सबैभन्दा कम छ र सबैभन्दा कम के छ हाम्रो? फोदो छ है, सबैभन्दा कम फोदो छ, अनि स्याउ छ, अनि स्ट्रबेरी छ, अनि फानाना छ है। भनेपछि सबैभन्दा कम हाम्रो साउका स्याउ चाहिँ होइन, हाम्रो फोदो हो। यो कारणले गर्दा यो पनि काटियो, हामी 1 नम्बर काटिसकेका छौँ। ल अनि 4 नम्बर सागवा भनेको स्याउ ग्वा र ताल्गी वे स्ट्रबेरीको स्विप आयात थ्योरी भनेको दर खास सुविधा उस्तै छ, स्याउ र स्ट्रबेरीको उस्तै छन् भनेर भन्छ। स्विप गर्ने दर चाहिँ उस्तै छ भनेर भनेको छ। ल हामीले साग स्याउ हेर्न पर्यो अनि ताल्गी स्ट्रबेरी हेर्न पर्यो, यिनी दुईवटा उस्तै छ र केही पर्सेन्टमा चाहिँ हाम्रो ताल्गी स्ट्रबेरी चाहिँ धेरै छ है। भनेपछि हामीले यो पनि काट्न मिल्छ, यो पनि काट्न मिल्यो। अनि स्ट्रबेरी कोदोभन्दा धेरै छ भने चाहिँ स्ट्रबेरी चाहिँ हाम्रो अङ्गुरभन्दा धेरै छ भनेर भन्छ। एन्सर नम्बर हाम्रो कति भयो? यसरी गर्दा एन्सर नम्बर हाम्रो 2 है। ल फिनखाने थुराखाल खाजाङ आलमाज्नु गसुल मुवत गसुल खुरुप सिप्सियो।
छान्नुहोस्। भिङखानलेमा जाने सबैभन्दा बढी मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेर भन्छ। यसमा के लेखेको छ? ख्वाइल भनेको फलफुल, छोङ्री भनेको प्रकार, फलफुलको प्रकार भनेर लेखेको छ। प्रकार फलफुलभित्र के पर्छ तपाईँलाई यो कुरा थाहा छ। याङ फेचु भनेको चाइनिज बन्दा भनेर पढिएको छ, बन्दा भयो चाइनिज बन्दा अथवा चाइनिज बन्दा भयो। सेङबाङ भनेको अदुवा, फोक्सुवा भनेको आरु, लेसन 46मा पढ्नुभएको थियो होला। ल चेसो हरियो सब्जी, हरियो सब्जी। ल खुवाइले फलफुलको प्रकार यो हाम्रो के हो? याङ फेचु भनेको चाइनिज बन्दा, यो भनेको हाम्रो चेसो हो। सेङबाङ अदुवा पनि हाम्रो के हो? चेसोभित्र नै पर्छ है। अनि हाम्रो फोक्सुवा आरु, आरु चाहिँ हाम्रो के भित्र पर्छ? ख्वाइलभित्र पर्छ। यो ख्वाइलभित्र चाहिँ हाम्रो आरु पर्छ। एन्सर नम्बर 3 भयो। चेसो भनेको हरियो सब्जी भनेर यहाँ लेखेको छ। ल हरियो सब्जी त हुने कुरा भएन। ख्वाइल भनेको फलफुल भयो, हाम्रो फलफुलभित्र चाहिँ हाम्रो फोक्सुवा आरु पर्छ। एन्सर नम्बर हाम्रो 3। सेङ्गाङ भनेको अदुवा यो तरकारीभित्र पर्छ। याङफेचु यो पनि हाम्रो तरकारीभित्र। चेसो भनेको हरियो सब्जी भनेर लेखेको छ। ल यो पनि हामीले काट्न मिल्यो, यो पनि हामीले काटियो, यो पनि काटियो। एन्सर नम्बर हाम्रो कति रह्यो? 3 है। ल सबको सब मिल्यो होला होइन? सजिलो छ क्वेसनहरू, त्यस्तो गाह्रो केही पनि छैन। टाइम लगाउनु पर्छ जस्तो क्वेसनहरू केही पनि छैन यसमा, एकदम नर्मल क्वेसन हो यसमा। सेट गरेर चाहिँ अलि नर्मल छ। हेर्नुभयो होइन? थासी भनेको के अरे हाम्रो फेरि होला होइन, फेरि। छाजु भनेको प्राय,
35번,
छाजु प्राय भयो। छौँ भनेको पहिलोचोटि है, पहिलोचोटि भन्छ, पहिलोचोटि छौँ, पहिलोचोटि। छाकु, छाकु भनेको घरिघरि, घरिघरि। छाजु भनेको प्राय, छाजु प्राय, छाकु भनेको घरिघरि। छनुन भनेको म चाहिँ आजिक अहिलेसम्म हान्सुकुल कोरियन खानालाई माल्दुर बनाएर पोन्जी अनाज सुनिँदा आजसम्म मैले चाहिँ कोरियन खानालाई बनाएको छैन। कुरन्थे तर छिङ्गुगा साथीले फुथाकेस अनुरोध गरेर डट माल्दुर सुनिँदा बनाएको थिएँ।
35,
मैले चाहिँ आजसम्म कोरियन खाना बनाइहेरेको छैन, तर साथीले अनुरोध गरेर के भन्ने होला, फेरि बनाएको थिएँ, प्राय बनाएको थिएँ, पहिलोचोटि बनाएको थिएँ, घरिघरि बनाएको थिएँ। साथीले अनुरोध गरेर पहिलोचोटि बनाएको थिएँ। आजसम्म यो मान्छेले के गरेको छ? आजसम्म हामीले यो मान्छेले चाहिँ के गरेको छ? मैले भनेर भनेको छ। मैले चाहिँ आजसम्म कोरियन खानालाई चाहिँ मैले आजसम्म बनाएको छैन, तर मलाई साथीले अनुरोध गरेर मैले चाहिँ फर्स्ट टाइम कोरियन खानालाई बनाएको थिएँ भनेर। एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर हाम्रो 3 है। धेरै नकेर्नु होला भनेर भन्नुभयो, म त्यहाँ आज केर्नु भने के के राखेन है। ल यो पनि हेर्नु त,
35번,
ल हेर्नुभयो होला। इ र नाप्निदा भनेको उठ्छु भनेर भन्छ, उठ्छु। छाप्निदा, छाता भनेको हाम्रो के हो? सुत्नु होइन, सुत्छु। अनि छासुमिदा सुतेको थिएँ, सुतेको थिएँ। अनि इ र नासुमिदा उठेको थिएँ,
36번,
उठेको थिएँ, निद्राबाट उठ्यो होला नि त होइन। के भन्छ? अझै भनेको हिजो छिङ्गुदुलहागो हिजो साथीहरूसँग नुत्केकाजी ढिलोसम्म नोल्लास घुमेर। अनुरुन भनेको आज चाहिँ आचिमे बिहानमा नुत्के ढिला हुने गरी, गे भनेको ने गरी, ने गरी। यो त उहिलेबाट भनिदिएको छ विशेषण, विशेषणमा गे लगायो भने ने गरी अर्थ दिन्छ। ल अनि कुरेस त्यसैले सदुरस है, यहाँ हटेको छ, असासो गरेर मन लगाउनुलाई। सदुरस भनेको हतार गरेर वेसारो कम्पनीतिर छुलगुन यसुमिदा प्रस्थान गरेको थिएँ। हिजो साथीहरूसँग ढिलो समयसम्म घुमेको थिएँ, घुमेर आज चाहिँ आज बिहानमा ढिला हुने गरी के गर्यो होला यो मान्छे? उठ्छु भन्न त मिलेन, यो हाम्रो पास्ट टेन्समा छ, पास्ट टेन्समा छ भने चाहिँ उठ्छु, आज ढिला गर्ने भने उठ्छु, त्यसैले हतार गरेर कम्पनीमा प्रस्थान गरेको थिएँ अन्यलाई मिल्छ र मिल्दैन है। ल भनेपछि सुत्ने कुरा त यसमा छैन, यसमा चाहिँ हाम्रो 2 र 3 हामीले काट्न पर्ने हुन्छ। अब रह्यो 1 र 4 हो। अनि हाम्रो इरान्दा उठ्छु वर्तमानकालमा, यो चाहिँ हाम्रो पास्टमा छ, वर्तमानकाल र पास्टमा छ। अब यसलाई हामीले के गर्ने, वाक्य पढिसकेपछि वर्तमानकाल र कता छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। हिजो साथीहरूसँग ढिला समयसम्म घुमेर आज चाहिँ बिहानमा ढिलो हुने गरी उठेको थिएँ, त्यसैले हतार गरेर कम्पनीमा प्रस्थान गरेको थिएँ, काममा गएको थिएँ भनेर भन्छ। कम्पनीमा चाहिँ काममा गएको थिएँ भनेर भन्छ है। छुल्कुना जानेको काममा जानु। ल भनेपछि एन्सर नम्बर हाम्रो कति भयो? 4 है। उठ्छु भन्न त मिलेन नि त, वर्तमानमा छैन नि त, हाम्रो पास्टमा छ भने चाहिँ हामीले पास्टको एन्सर दिनु पर्यो। भनेपछि ढिलो हुने गरी उठेको थिएँ अनि त्यसैले हतार गरेर कम्पनीमा काममा गएको थिएँ भनेर भन्छ है। यो पनि एकदम सजिलो छ। ल 14
해운대 아래에 있습니다.
देख्न त देखिएको छ नि।
해운대 아래에 있습니다.
ल थोचा गादा भनेको
해운대 오른쪽에 있습니다.
सुलना प्रस्थान गर्नु, थोचा गादा आइपुग्नु। जामाजा भनेको ने बित्तिकै, ने बित्तिकै भनेको कुनै काम गर्ने बित्तिकै अझै अर्को काम गरिन्छ भने जामाजाको प्रयोग गरिन्छ। ने बित्तिकै कुनै काम गर्दा बित्तिकै अर्को काम गरिन्छ भने जामाजा भन्ने ग्रामरको प्रयोग गरिन्छ। हाम्रो तेरो नुन तेरो भन्ने ग्रामरसँग यसले कम्पेयर गर्छ है। ल केसँग कम्पेयर गरेछ तेरो। अनि रेमेन उरिमेन भनेको ने हो भने, ने हो भने। अनि थोचा गादाको यहाँ आएको यहाँ थोचा गादा पोनेदा भनेको पठाउनु, पोनेदा पठाउनु, जामाजा ने बित्तिकै भइहाल्यो। अनि पोनेदा पठाउने भन्ने भयो। रेमेन भनेको ने बित्तिकै। यसमा चाहिँ ल सन्दीप सिनुन, सन्दीप सी चाहिँ हाङ्गुग कोरियन उम्सिकुल खानालाई मग भनेको खाई पोन्जगी अप्सुमिदा। सन्दीपजीले चाहिँ कोरियन खानालाई खाइ हेरेको अनुभव छैन अथवा सन्दीपजीले चाहिँ कोरियन खाना खानुभएको छैन। खुरेस त्यसैले हाङ्गुके कोरियामा डट हान्सिकुल हान्सिक कोरियन खानाले मगदाको हिस्सा खान्छु भनेर भन्नुभएको थियो। सन्दीप सर चाहिँ के गर्नुभएको छ भन्दा कोरियन खाना आजसम्म खानुभएको हुन्छ, आजसम्म कोरियन खाना खाएको अनुभव छैन अरे। त्यसैले कोरिया पुग्ने बित्तिकै कोरियन खानालाई खान्छु भनेर भन्नुभएको थियो लगाउने कि कोरिया पुग्ने हो भने कोरियन खानालाई खान्छु भनेर भन्ने हो कि कोरिया पठाउने बित्तिकै कोरियन खाना खान्छु भनेर भन्नुभएको थियो कि कोरिया पठाउने हो भने कोरियन खाना खान्छु भनेर भन्नुभएको थियो भन्ने लगाउने हो। ल सन्दीप सिन्हु, सन्दीप सी चाहिँ कोरियन खानालाई खाइहेरेको अनुभव छैन, त्यसैले कोरियामा पुग्ने बित्तिकै कोरियन खानालाई खान्छु भनेर भन्नुभएको थियो। दागो आधा भनेको सूचना र हाम्रो जानकारी दिँदा फेरि प्रयोग गर्ने हो, सूचना जानकारी दिने भएन प्रयोग गरिन्छ। सूचना जानकारी गते मिति तारिक बताउँदा पनि प्रयोग गरिन्छ है। गते मिति तारिक समय बताउँदा पनि प्रयोग गरिन्छ यसको। यति कुराहरू सम्झिनु होला है भर्सेसमा आयो भने दागो आधा। ल कति भयो? कोरियामा पुग्ने बित्तिकै कोरियन खानालाई खान्छु भनेर भन्नुभएको भन्ने कुरामा हामीले एन्सर नम्बर 1 मा लक गर्छौँ है। कोरिया पुग्ने हो भने, कोरिया पुग्ने हो भने त के लगाउनु पर्ने? कोरिया पुग्ने हो भने त हामी केमा चल्नुपर्छ? हेलिकप्टरमा चलेर जानुपर्ने होला होइन। पुग्ने हो भने यस्तो गर्नुपर्छ अथवा यस्तो चिजको आवश्यक छ, यस्तो कुराहरू आउनुपर्ने हो। आधारराष्ट्रिय ग्रामर जस्तै हाम्रो रेमेन उरेमेनको पहाडी लाग्ने कुनै पनि ग्रामर आउनुपर्ने कुनै पनि छैन भनेपछि यो हाम्रो काटियो। फोने त भन्ने पठाउने कुरा त छैन, कोरियामा पुग्ने भन्ने कुरा हो। कोरियामा पुग्ने बित्तिकै कोरियन खाना खान्छु भनेर भन्नुभएको थियो। कोरिया पुग्ने हो भने भन्नुभएको थिएन। कोरिया पुग्ने हो भने टिकट काट्नुपर्छ, यस्तो कुरा गरेको हुनुपर्ने हो। ल भनेपछि हाम्रो एन्सर नम्बर कति भयो? एन्सर नम्बर हाम्रो 1 है।
기숙사 화장실이 좀 불편하긴 해요.
गर्नुभयो। हादा हारेमेन गर्ने हो भने हादु मेन्स पाउँदै पाउँदै मेन्सो मेन्सो दुईवटा रेमेन उनीहरूको ने हो भने अनि हाम्रो मेन्सो मेन्सन एउटा मान्छे दुईवटा पोजिसनमा छ भने मेन्सो मेन्सोको प्रयोग गरिएको हुन्छ। अनि रेमेन उमेन ने हो भने पाउने हो भने हाई मेन्सनको गर्दै। ल
저쪽 바다에 가서
हुयोन भनेको हाम्रो के थियो अरे? क्लिनिक। इना भनेको अथवा फेङ्गोन यस हस्पिटलदेखि छिरियोरुल उपचारलाई डडट हान्दुसी अनिवार्य सिनुजुन परिचय पत्र इना अथवा फङ्गाङ फोम स्वास्थ्य बिमा चुङउल खाजीको लिएर स्वास्थ्य बिमालाई लिएर खाया हामीदा जानुपर्दछ। अब हाम्रो मेन्सो मेन्सो भनेको दुईवटा काम एकैसाथ गर्ने बेलामा अब यहाँ कुन लाग्छ? उपचार गर्दै उपचार पाउँदै भन्नुपर्छ, उपचार पाउँदै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मेन्सो मेन्सो काटिन्छ है। यो हामीले पाउने कुरा अथवा गर्दै हाम्रो अनिवार्य रूपमा परिचय पत्रलाई अथवा स्वास्थ्य बिमालाई चाहिँ लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो हुँदैन। दुईवटा काम एकैचोटि यो दुईवटा काम गर्न एकैचोटि सकिँदैन भनेपछि यो दुईवटा काट्ने हो। अब हामीले हाता हो कि फात्ता? हाता भनेको छिरियोरुल हाता भनेको उपचार गर्नु, छिरियोरुल फात्ता भनेको उपचार पाउनु। उपचार गर्नु भनेको डक्टरले हामीलाई गरेको हुन्छ, उपचार पाउनु भनेको आफूले पाउनु है। हामीले उपचार पाइन्छ, डक्टरले गर्ने कुरालाई चाहिँ उपचार फेरि हादाको प्रयोग गरिन्छ। छिरियोरुल हादा उपचार गर्नु अथवा दिनु भनेर पनि भन्छ। यो ठुला मान्छेले के हाम्रो डक्टरहरूले हामीलाई दिएको बेलामा प्रयोग गरिएको हुन्छ। हल्का छिटो भयो होला होइन, मेरो बोली हल्का छिटो छ है, हल्का छिटो छ, त्यही पनि मलाई धेरै नै टाइम लाग्छ। ल छिरियो हादा भनेको डक्टरले, छिरियो हादा भनेको डक्टरद्वारा हामीले पाइएको हुन्छ, डक्टरले हामीलाई लगाइदिएको हुन्छ, उपचार दिनु भन्छ। अनि चिरुर फात्ता भनेको हाम्रो उपचार पाउनु, हामीले पाउने कुरा है। क्लिनिक अथवा हस्पिटलमा उपचारलाई पाउने हो भने, अब हामीले उपचारलाई गर्ने हो भने भन्न मिल्दैन। उपचार हामीले भनेको हामी बिरामी मान्छेले चाहिँ उपचार पाउने कुरा हुन्छ, उपचार गर्ने होइन, डक्टरले उपचार गर्छ, हामीले भनेको उपचार पाउने हो। उपचार हामीले गर्ने हो भन्ने कुरा चाहिँ हाम्रो यो पनि काटियो, मेन्सो मेन्सो हामीले ऐनिसुके काटिसकेको थियो भनेपछि एन्सर नम्बर 3 भयो। उपचार पाउने हो भने अनिवार्य रूपमा परिचय पत्र अथवा स्वास्थ्य बिमाको पत्र चाहिँ लिएर जानु पर्दछ हो भनेपछि एन्सर नम्बर हाम्रो कति भयो? 3 नम्बर है। एन्सर नम्बर फादु रेमेन पाउने हो भने भन्नेमा भयो है। ल 16 हेर्नु त, ल हेर्नुभयो, खुरिगो भनेको अनि र त्यसपछि भनेर पढ्नु भएको छ, अनि भनेर पढ्नुभयो होला, र भनेर पनि पढ्नुभयो होला, र त्यसपछि भनेर पनि पढ्नुभयो होला। अनि खुरामेन त्यसो भने, त्यसो हो भने खुरेस त्यसैले कारण जनाउने बेलामा त्यसैले खुरन्ते तर। अब छनुन भनेको म चाहिँ पोतोङ प्राय थोइगुन हुए कामबाट फर्किसकेपछि चिप यस घरमा छन्नेकुल बेलुकीको खानालाई मक्को खाएर फार्म एलसी काजी बेलुकीको 10 बजेसम्म हाङ्गुगरुल कोरियन भाषालाई खोङ्गु हाप्निँदा अध्ययन गर्छु। डडट अनुरुन आज चाहिँ फिगुन यस थकित भएर इल्चिक भनेको चाँडै छारेको हाप्निँदा सुत्ने विचार गरेको छु। म चाहिँ प्रायः जसो कामबाट फर्किसकेपछि घरमा बेलुकीको खानालाई खाएर रातिको 10 बजेसम्म कोरियन भाषा पढ्छु अनि डडर भइसकेको छ। अनि आज चाहिँ थकित भएर चाँडै सुत्ने विचार गरेको छ। त्यसपछि अथवा अनि म सुत्ने विचार गर्छु र म सुत्ने विचार गर्छु अथवा त्यसपछि म सुत्ने विचार गरेछु भन्न मिल्छ र यो चाहिँ भन्न मिल्दैन। दुईवटा अलग अलग वाक्यले जोड्ने बेलामा कुरामेन त्यसो हो भने अनि अध्ययन गर्छु भनेछ, त्यसो भने आज थकित भएँ भन्ने कुरा गर्छ, अध्ययन गर्छु त्यसो भने आज म थकित भएँ भन्ने कुरा भन्न मिल्छ र थकित भएर चाँडै सुत्ने विचार गर्छु यो पनि भन्न मिल्दैन। कुरेछ त्यसैले, त्यसैले भनेर भन्छ, अब अध्ययन गर्छु त्यसैले थकित भएर आज चाहिँ सुत्ने विचार गरेँ भन्न मिल्छ। तर यहाँ त हाम्रो कसले अध्ययन गर्छ अरू दिन चाहिँ अध्ययन गरेको थियो, आज चाहिँ के थियो हाम्रो, आज चाहिँ यो थकित भएर सुत्ने विचार गर्यो, ठ्याक्कै नेगेटिभ भयो। नेगेटिभ हुने बेला हामीले के को प्रयोग गरिन्छ, यसले चाहिँ हाम्रो कारण दिने बेला प्रयोग गर्यो, यो पनि काट्यो। खुरन्थे भनेको तर म 10 बजीसम्म अध्ययन गर्छु, तर आज चाहिँ थकित भएर चाँडै नै सुत्ने विचार गरेको छु भन्ने एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर हाम्रो 4 है। ल अहिलेसम्म 16 नै मिलाउनु भएको छ। फङ्गी खोकेङ्गी भनेको गोइठी, खालको पटकार सोध्ने औजार, नाथ हँसिया, साप भनेको बेल्चा। ल के छ हाम्रो अवी रहेको चाहिँ, अवी हेरौँ त, अवी। ल अब यहाँ हेर्नुभयो, सुरो भनेको पराए नोङसा कृषि इरुल काम गर्ने बेलामा, खेतीपातीको काम गर्ने बेलामा ताङ्गुल फागु जमिनलाई खन्छ र धुगुल भनेको माटोलाई तुन नुनदे भनेको तोइराउने बेलामा भन्नाले यो केलाउने बेला हुन्छ। माटोलाई यस्तै हामीले बेल्चा अथवा केमा राखेर यसो गराएर हामीले केलाइरहेको हुन्छ नि, त्यस्तो बेलामा प्रयोग गरेको छ। केलाउने भनेर भन्ने भने माटोलाई केलाउने भनेर त भन्न मिल्दैन, माटोलाई तोइराउने भन्न पनि मिल्दैन, यसलाई बुन्नु है। माटोले हाम्रो बेल्चामा राखेर यस्तो हल्लाएर निकालेको हुन्छ नि, हो त्यस्तो बेलामा सायङ हानुन प्रयोग गर्ने छागब्दको काम गर्ने औजार हो भनेर भन्छ। प्रायः जसो के भन्छ, जमिनलाई खन्ने बेलामा पनि प्रयोग गरिएको हुन्छ र माटोलाई तोर्ने बेलामा पनि प्रयोग गरिएको हुन्छ भनेर भनेको छ। यसमा के होला, हाम्रो यो गोइठीले काम गर्छ, गोइठीले खन्ने काम गर्ने हो। पत्रकार सोध्ने औजारले हाम्रो समुद्रको किनारमा रहेको त्यो कुराहरू सोर्नको लागि प्रयोग गरिएको हुन्छ। नाथ हँसीले, हँसियाले के गर्ने हो, हँसियाले घाँसपातहरू काट्ने बेलामा प्रयोग गरिन्छ। बेल्चाले हामीले के गर्छ, बेल्चाले हामीले के गर्छ, जमिन खन्ने र माटोलाई तोइराउने बेलामा चाहिँ हाम्रो बेल्चाको प्रयोग गरिएको हुन्छ। हो त्यति बेला हामीले के को प्रयोग गरिएको हुन्छ, एन्सर नम्बर हाम्रो कति भयो, एन्सर नम्बर हाम्रो 4 है। प्रायः जसो कृषि काम गर्ने बेलामा प्रयोग गरिएको हुन्छ, माटो खन्न प्लस माटोलाई तोइराउने बेलामा प्रयोग गरिएको हुन्छ। त्यो भनेको हाम्रो के हो भन्दा हाम्रो बेल्चा। ल नर्मल छ यो पनि। क्वेसन नम्बर 18 हेर्नु त। ल सुन्जिन भनेको बढुवा, हामीले के भन्छ, पद उन्नति गर्नु, एउटा पदबाट अर्को माथिल्लो पदमा जानु बढुवा भनेर भनिन्छ। सेङ्गिल जन्मदिन होला, हो जन्मदिन होला होइन, हो नै हो है। फेरि मियङ्गुक भनेको मियङ्गुकी भयो, जन्मदिनमा खाने खाना हो यो हाम्रो। मियङ्गुक भनेको जन्मदिनमा खाने खाना, अनि उम्सिक भनेको खाना। ल इगसुन यो चाहिँ थियनान जन्मिएको नारुल दिनलाई, दिन चाहिँ माराया कुरा हो, दिनको कुरा हो, यो चाहिँ जन्मेको दिनको कुरा हो। अरुण वे ठुलाबडाको ठेङ्गु अवस्थामा सेङसिङ इरागो हामीदा सेङसिङ भनेर भनिन्छ। जन्म ठुलाबडाले चाहिँ सेङसिङ भनेर भन्छन् रे। अब यो चाहिँ जन्मदिनको कुराकानी हो, ठुलाबडाको अवस्थामा सेङसिङ भनेर भन्छन्। हाङ्गुकेसनुन कोरियामा चाहिँ छन्तोक जगिरो परम्परागत रूपमा यिनाल यो दिनमा आचिमे बिहानमा शिक्षारो खानाको रूपमा मासिनुन भनेको मिठो हुने उम्सिकुल खानालाई सुन्दी हा मेन्स तयार गर्दै मियङ्गोगुल भनेको मियङ्गोगुल कोरिया भनेको उमालेर मक्सुमिदा खाइन्छ। अब के भनेछ, यो कुरा चाहिँ के को जन्मेको दिनको कुराकानी हो है, जन्मेको दिनको कुराकानी हो। ठुलाबडाको अवस्थामा सेङसिङ भनेर भन्छ। यसको परम्परागत रूपमा बिहानमा चाहिँ मिठो हुने गरी खानालाई मिठो हुने गरी खानाको तयारी गरिन्छ र अनि उमालेर खाइन्छ भनेछ। यो कुरा चाहिँ के को भनेछ, हामीले मेन भनेको यो कुरा भनेछ, यो कुरा चाहिँ दिनको भनेछ। अब दिन निकाल्ने हो, बढुवा भएको दिन निकाल्ने हो, खाना खाने दिन हो कि अनि मियङ्गोको दिन हो कि जन्मदिनको कुरा हो। हाम्रो सेङसिङ भनेर भन्छ, सेङसिङ भनेको जन्मदिन। यो भनेको हाम्रो के को कुराकानी हो, यो चाहिँ हाम्रो जन्मदिनको कुराकानी। एन्सर नम्बर हाम्रो 2 है। यो चाहिँ जन्मेको दिनको कुराकानी हो भनेपछि सेङसिङको बारेमा कुरा गरेको छ, सेङसिङको नै सेङइलको बारेमा कुराकानी गरेको छ। ठुलाबडाको अवस्थामा सेङसिङ भनेर भन्छन्। अनि कोरियामा चाहिँ परम्परागत रूपमा यो दिनको बिहानमा खानाको रूपमा मिठो खानालाई तयारी गरेर मियङ्गुकलाई उमालेर खान्छन् भनेर भन्छ। भनेपछि यो दिन हाम्रो के को जन्मदिनको दिन हो। ल 19 मिल्ने कुरा भन्छ, मिल्ने कुरा है। ल ल हेर्नुभयो। ल कम्प्युटर भनेको कम्प्युटर, खेयुक भनेको तालिमको जानकारी, मोचिक भेला अवधि, भेला अवधि, मोचिक भनेको भेला हुनु है, भेला अवधि चाहिँ 8 महिनाको 11 गतेदेखि 8 महिनाको 20 गतेसम्म रहेको छ। खेयुक भनेको तालिम, खिगान भनेको अवधि, मित भनेको तथा सिगान भनेको समय, अवधि र समय जनाएको छ। हाम्रो यो चाहिँ अवधि भयो, यो चाहिँ हाम्रो समय। अवधि चाहिँ कति छ हाम्रो 9 महिनाको 1 गते आइतबारदेखि 11 महिनाको 24 गतेसम्म रहेको छ। आइतबारसम्म 9 महिनाको 1 गतेदेखि 11 महिनाको 24 गतेसम्म रहेको छ। सिगान चाहिँ समय बेलुकीको 1 बजेदेखि 3 बजेसम्म भनेको छ है, बेलुकीको 1 बजेदेखि 3 बजेसम्म। निवेदन गर्ने तरिका सिन्सन फान्बब भनेको निवेदनको तरिका, निवेदन गर्ने तरिका, निवेदन गर्ने तरिका फाङमुल भनेको भेटघाट, सिन्सन भनेको निवेदन, भेटघाट भएर निवेदन गर्नुपर्ने छ, भेटघाट भएर निवेदन गर्नुपर्ने छ, निवेदन। अनि मुनिबी भनेको सोधपुछ, साङदाम भनेको परामर्श, सोधपुछ पुछ अनि परामर्श। 031 3 5 45 12 मा हामीले सोधपुछ गर्न सकिने छ। अब यसमा के भनेको छ, अलिक तल भयो कि हल्का होइन, माथि झर्छ है, गाह्रो भयो होला तपाईँहरूलाई। ल ठिक छ नि। 1 नम्बरमा जाउँ। सुअपुन कक्षा चाहिँ 12 महिनाको बुधदेखि सिजाकामिदा सुरुवात हुन्छ। सुरुवात कहिलेदेखिबाट हुने हो हाम्रो अवधि चाहिँ हाम्रो कति कहिलेबाट हुने हो, यहाँदेखिबाट हाम्रो अवधि चाहिँ सुरुवात हुने हो, यहाँबाट हाम्रो अवधि सुरुवात हुने हो। अनि हाम्रो 9 महिनाको 1 गतेबाट सुरुवात हुने हो है। हाम्रो अवधि चाहिँ 12 महिनाको होइन कि हाम्रो 9 महिनाको 1 गतेबाट हाम्रो सुरुवात हुने हो। अनि 11 महिनाको 24 गते चाहिँ हाम्रो समाप्त हो है। साङदामुन परामर्श चाहिँ 031 3 5 45 12 मा छनवा फोन गरेर फादुलसु सुविधा पाउन सकिन्छ। परामर्श चाहिँ 031 3 5 45 12 मा फोन गरेर छनवा फोनमा फादुलसु सुविधा पाउन सकिन्छ। परामर्श गर्ने भने सोधपुछ र परामर्श गर्ने भने 031 3 5 45 12 मा गर्ने हो। भनेपछि एन्सर नम्बर हाम्रो कति हो? एन्सर नम्बर 2 हो। ल खेयुक भनेको तालिम, खिगान भनेको अवधि, हान्सी बुथ नेसीकाजी हिमिदा। कि अवधि हान्सी बुथ नेसी अरे यहाँ सिगान हुनुपर्ने, सिगान हो यो, सिगान यहाँ खिगान लेखेको छ, सिगान हान्सी बुथ नेसीकाजी हिमिदा। 1 बजीदेखिबाट हान्थुसे ने भनेको 4 हो होइन, हान्थुसे ने भनेको ने भनेको 4 हो। भनेपछि 1 बजीदेखिबाट हाम्रो 4 बजीसम्म हो भनेर भन्छ। 1देखि 4 बजीसम्म, 1 बजीदेखिबाट हाम्रो 1देखिबाट हाम्रो 3 बजीसम्म भनेको छ। भनेपछि हाम्रो एन्सर नम्बर कति भयो? 3 पनि हामीले काट्न मिल्यो है। छिन्छनुन निवेदन चाहिँ छनवाएस फोनमा हाल्सु सुविधा फोनबाट पनि गर्न सकिन्छ। निवेदन चाहिँ फोनबाट पनि गर्न सकिन्छ भनेछ। निवेदन फोन गर्ने, निवेदन गर्ने तरिका के छ? भेटघाट भएर मात्र निवेदन गर्न सकिन्छ। निवेदन गर्ने तरिका चाहिँ भेटघाट भएर निवेदन गर्न सकिन्छ भनेछ। भनेपछि फोनबाट हामीले निवेदन गर्न सकिन्छ। सोधपुछ र परामर्श गर्ने काम चाहिँ हामीले फोनबाट गर्न सकिन्छ, निवेदन गर्ने काम चाहिँ गर्न सकिँदैन। भनेपछि हाम्रो 4 काटियो, हामीले 3 पनि काट्यो, 1देखिबाट 4 वर्षसम्म होइन, भनेपछि यो पनि हामीले काटेका छौँ। 12 महिनादेखि सुरुवात हुन्छ भनेछ, 9 महिनाबाट सुरुवात हुने हो, यो पनि हामीले काटेछौँ। भनेपछि हाम्रो एन्सर नम्बर कति भयो? 2। ल क्वेसन नम्बर 20, यो पनि मिल्ने कुरा है।
20 नम्बरको लगाउनु भएको छ। ल हेरौँ है यसलाई। हाङ्गुकोय कोरियाको, ल लेखेन त मस्त सक्यो क्या। ल हाङ्गुकोय कोरियाको उन्नेङ उन बैंक चाहिँ थेङ्गिलेनुन बिदाबाहेकका दिनहरूमा अथवा काम गर्ने दिनहरूमा ओजन बिहानको 9 बजे बुधदेखि ओहु बेलुकीको 4 बजे काजीसम्म इङ्ग भाजीमान व्यवसाय गरिन्छ अथवा खुलिएको हुन्छ भनेर भन्छ है। खोङ यो इल भनेको सार्वजनिक बिदा इना अथवा छुमार एनुन भनेको स्वतन्त्रमा चाहिँ मुनुल भनेको ढोकालाई एलजी आनसुमिदा ढोका खोलिएको हुँदैन। सार्वजनिक बिदा छ र अनि स्वतन्त्र छ भने चाहिँ ढोका खोलिएको हुँदैन। खुरेस त्यसैले छिकजाङ इन दुरुन कार्यस्थलमा काम गर्ने कर्मचारीहरू चाहिँ एटिएम मेसिन भइहाल्यो इना अथवा स्मार्टफोनुल फोनलाई इयोङ हेस प्रयोग गरेर उनले बैंकको अम्मुरुल भनेको कामलाई फोनुन भनेको गर्ने खेङ्गुगा भनेको अवस्था यहाँ हेर्ने भनेर पढ्नुभयो होला, यो चाहिँ गर्ने भन्ने हुन्छ है। अम्मुरुल फोनुन भनेको काम गर्ने खेङ्गुगा अवस्था मान सुविधा धेरै छ। छोइगुन एनुन भनेको हालसालमा चाहिँ इङ्गप जमी भनेको व्यवसाय बिन्दु अथवा व्यवसायको शाखा अप्सी नभएर इन्टरनेट इना भनेको इन्टरनेट भनेको इन्टरनेट भयो इना अथवा मोबाइल भनेको मोबाइल एबुल भनेको एप थोङ्गे मार्फत मोबाइल एपको मार्फत उन्नेङ बैङ्क अम्मुरुल भनेको बैङ्कको कामलाई छरियानुन भनेको व्यवस्थापन गर्ने बैङ्कको कामलाई गर्ने इन्टरनेट छन्मुन भनेको इन्टरनेटको विशेषता भएको उन्नेङ भनेको बैङ्क पनि इन्टरनेटको छन्मुन भनेको विशेषता, यो छन्मुन भनेको विशेषता भयो, उन्नेङ भनेको बैङ्क है इन्टरनेटको उपलब्ध भएको बैङ्क पनि भनेर भन्छ है। सेङ्गस उत्पन्न भएर अथवा बनाएर सेङ्गस बनाएर इरुल भनेको यसलाई इयोङ हानुन भनेको प्रयोग गर्ने खोगेकी पाहुनाहरू मानाजीको स्मिता बढ्दै गइरहेका छन् भनेर भन्छ। ल अहिले म नेपाली हालिदिन्छु है। ल कोरियाको बैङ्क चाहिँ बिदाबाहेकको दिनहरूमा बिहानको 9 बजेदेखि बेलुकीको 4 बजेसम्म व्यवसाय गरिएको हुन्छ। सार्वजनिक बिदा अथवा स्वतन्त्रमा चाहिँ ढोका खुलिएको हुँदैन। त्यसैले कार्यस्थलमा काम गर्ने कर्मचारीहरू चाहिँ एटिएम मेसिन अथवा स्मार्टफोनलाई प्रयोग गरेर बैङ्कको कामलाई गर्ने अवस्था धेरै छन् है। अनि हालसालमा चाहिँ व्यावसायिक शाखा अथवा व्यवसाय बिन्दु अप्सी नभएर इन्टरनेट अथवा मोबाइल एपको मार्फत बैङ्कको कामलाई व्यवस्थापन गर्ने अथवा काम गर्ने इन्टरनेटको सुविधा भएको इन्टरनेटको उपलब्ध भएको बैङ्क पनि बनाएर यसलाई प्रयोग गर्ने पाहुनाहरू बढ्दै गइरहेका छन् भनेर भन्छ है। ल एन्सर नम्बर लगाउनु भएको छ इन्टरनेट छन्मुन उन्नेङ भयो इन्टरनेटको उपलब्ध भएको बैङ्कको इङ्गप जमी व्यवसाय बिन्दु मानाजीको सुविधा धेरै छ। व्यवसाय बिन्दु चाहिँ के भन्छ हालसम्म चाहिँ व्यवसाय बिन्दु छैन भनेर भन्छ है। भनेपछि धेरै छ भन्न मिल्दैन, व्यवसाय बिन्दु हाम्रो के छ व्यवसाय बिन्दु धेरै छ भन्न मिल्दैन, व्यवसाय बिन्दु चाहिँ हाम्रो छैन भनेर हाम्रो यो लाइनले व्यक्त गरेको छ है। यो लाइनले चाहिँ हाम्रो के भन्छ भन्दा छोइगुन एनुन इङ्गप जमी अप्सी भनेको व्यवसाय बिन्दु छैन भनेर भनेको छ है। सुमारे भनेको स्वतन्त्रमा उन्नेङ बैङ्कको अमुरुल कामलाई फोरेमेन गर्ने हो भने 4 काजी 4 बजेसम्म खाया हाप्निदा जानुपर्दछ। स्वतन्त्रमा चाहिँ अब हाम्रो बैङ्कको कामलाई गर्ने हो भने 4 बजेसम्म जानु पर्दछ भनेको। स्वतन्त्रमा के गर्ने हो हाम्रो सार्वजनिक दिन र स्वतन्त्रमा चाहिँ ढोका खुलिएको हुँदैन भनेर हामीलाई यहाँ बताएको छ है। यो ठाउँमा बताएको छ भनेपछि 4 बजीसम्म जान पर्छ र जान पर्दैन खुल्दैन भने चाहिँ किन जाने हो र किन दुःख पाउने हो र होइन, यो पनि हामीले काट्न मिल्यो। इन्टरनेट छन्मुन उन्नेङ उल भनेको इन्टरनेटको उपलब्ध भएको ब्याङ्कलाई योङहानुन प्रयोग गर्ने। सारामुन भनेको मानिस चाहिँ फेल्लो अप्सन खासै छैनन्। इन्टरनेटको उपलब्ध भएको ब्याङ्कलाई बनाएर यसलाई प्रयोग गर्ने पाहुनाहरू बढ्दै गइरहेका छन्, खासै छैनन् भनेको छ, बढ्दै गइरहेका छन् है, छन् खासै छैनन्, छन् यहाँ बढ्दै गइरहेको छ भनेर हामीलाई यो लाइनले हामीलाई जनाएको छ। स्मार्टफोन भनेको स्मार्टफोनले उन्ने स्मार्टफोनको माध्यमबाट बैङ्कको अमुरुल कामलाई फोन गर्ने छिक्जा इन हो कार्यस्थलमा काम गर्ने कर्मचारीहरू मान सुविधा धेरै छन् हो। के भन्छ यसको प्रयोग गर्ने र यसको प्रयोग गर्ने इन्टरनेटको उपलब्ध भएको बैङ्कको भनेको इन्टरनेटको उपलब्ध छ, जसमा चाहिँ हाम्रो के पर्छ, स्मार्टफोनहरू पर्यो, यसमा हामीले एप भयो, हो यिनी एपहरू हाम्रो एटिएम मेसिन एपहरू चाहिँ हाम्रो यसभित्र राख्दछ। यसको कारणले गर्दा हाम्रो बैङ्कको काम गर्ने कर्मचारीहरू चाहिँ धेरै छन् हो। बैङ्कको काम गर्ने कर्मचारी चाहिँ धेरै हुँदै गइरहेका छन्। यसको मतलब यो हो कि एन्सर नम्बर हाम्रो 4 हो। अहिलेसम्म कति मिलाउनु भयो? ल यसो कमेन्ट गर्नु त, अहिलेसम्म कति नम्बर कति मिलाउनु भयो? ल अब लिसनिङतिर जाउँ है। ल लिसनिङमा जाउँ त हामी। हेर्नुभएको छ, बजाउँछु।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 21번 국밥, 국밥.
के भन्यो हाम्रो यहाँ? खुकमिन भनेको छ कि खुकमुल भनेको छ कि खुकफाप भनेर भनेको छ कि खुकमिन? खुकमिन दुई ठाउँ भएको छ भनेपछि यता सोता काट्दिउँ, दुई ठाउँको उच्चारण गर्दैन। अनि हाम्रो यो हल्का टाइपिङ जस्तो भएको कारणले है, यो चाहिँ हाम्रो अहिले हाम्रो के खुकफाप भनेको छ, एन्सर नम्बर 3 है। ल 22मा जाऊँ। सोजाङ खोजन,
22번 덮밥, 덮밥.
सोजाङ भनेको कि खोजङ भनेको थफाप भनेको कि खिम्पाप भन्यो। अब हामीले सुन्नेलाई थफाप भने जस्तो हामीले सुनेका छौँ हो। भनेपछि यसको नम्बर पनि हाम्रो कति भयो? एन्सर नम्बर 3 है। ल 23 नम्बर। अब यहाँ सरसफाइ गरिरहेको छ, साथीलाई भेटिरहेको छ, हिन्डुल गरिरहेको छ अनि गेम खेलिरहेको छ भनेर सरसफाइ गर्नलाई के भन्छ हामीले त्यो कुरा ख्याल गर्नु पर्यो। गेम गरिरहेको छ अनि सिङ्गुर मान्नायो अनि सान्चोके हो, छङ्सुआगो अनि गेम हेर्छ यिनी मात्रै एउटा भन्छ है, ख्याल गर्नु।
23번 산책을 합니다. 산책을 합니다.
सान्चेकुल हामीले त भनेको हाम्रो 4 नम्बर है, एन्सर नम्बर 4 भयो। ल 24।
24번 환불을 합니다. 환불을 합니다.
One बुल भनेको के हो? हाम्रो सामानसँग पैसा साट्ने कुरालाई वान बुल भनेर भनिन्छ। यो हाम्रो सामानसँग सामान साटेको छ, सामानसँग पैसा साटेको कुरा हाम्रो 2 नम्बर आएको छ वान बुल हामीले। अनि यहाँ मूल्य कति हो भन्ने कुराकानी गरेको होला, ए यति बताएको छ। अनि यहाँ चाहिँ 5 यति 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 गरेर बताएको छ। अनि यहाँ चाहिँ पैसा तिरिरहेको छ, वान बुल आधा भनेर भनेको छ। वान बुल भनेको हाम्रो एन्सर नम्बर 2। ल 25 है। लिसनमा त्यस्तो रोक्न पर्छ जस्तो छैन, सजिलो छ।
25번,
장을 봐요. 장을 봐요.
छाङ्गुल फायो किरानाको सामान। हेर्नु त, यहाँ सरसफाइ, यहाँ खाना खाँदै, यहाँ दाँत माझिरहेको छ। छाङ्गुल फायो भनेर हामीले कहाँ पढेको? छाङ्गुल फायो है। किरानाको सामान किन्दैछ, सब्जीहरू हेर्नु त टक्क सब्जीहरू किनेको छ, छाङ्गुल फायो भनेर चाहिँ हाम्रो एन्सर नम्बर 1 है। चित्र त तपाईँहरूले मिलाउनुहुन्छ, एकदम सजिलो छ। ल 26 नम्बर आजमा है। खाना बनाउँदै
26번, 한국어를 배워요. 한국어를 배워요.
हाङ्गुगरुल फेवयो, कोरियन भाषा सिक्दैछ भनेर भन्छ। यहाँ चाहिँ खाना बनाउँदैछ, यहाँ चाहिँ मुख धोइरहेको छ, यहाँ चाहिँ हाम्रो 3 नम्बरमा कोरियन भाषा गा ना दा भनेर लेखेको छ, कोरियन भाषा सिकिरहेको छ। यहाँ चाहिँ आराम गरिरहेको छ, युगेसिर भनेर लेखेको छ। कोरियन हाङ्गुगरुल फेवयो, कोरियन भाषालाई सिकेको छ, कोरियन भाषा भनेपछि एन्सर नम्बर हाम्रो 3 है। 27
27번, 깁스를 했습니다. 깁스를 했습니다.
Plaster गरेको देखाएको छ। ल यहाँ अगाडिको एउटा दाँतै गएछ, यो दाँतको विभाग हो, यो हाम्रो खुट्टा विभाग प्लास्टर गरिरहेको छ। यहाँ पेट दुखिरहेको जस्तो छ, नेकका बिमार भयो, यो आनका बिमार भयो है। खिप्सुरो हादा प्लास्टर गरेको हामीलाई अब खिप्सुरो हादा भनेको छ, खिप्सुरो हेर्दा भनेर भनेको छ, प्लास्टर गरेको छ भनेर भन्छ। प्लास्टर गरेको हामीले एन्सर नम्बर 2 है। एन्सर नम्बर कति भयो? एन्सर नम्बर 2 28को तलमाथि भएछ। ल हेर्नु है।
28번, 수영을 합니다. 수영을 합니다.
सुएङ भनेको पौडी भयो, पौडी खेलेको हाम्रो 1 नम्बरमा छ। अब यहाँ चाहिँ हाम्रो बल्छी खेलिरहेको छ, नाक्सी आएको सुविधा। अनि यहाँ थुङसाङ आएको सुविधा, 3 नम्बरमा हाम्रो थुङसाङ आएको सुविधा। 4 नम्बरमा साजन छलेङ आएको सुविधा अथवा साजन चेकको सुविधा फोटो खिचिरहेको छ। स्विमिङ आएको सुविधा, एन्सर नम्बर हाम्रो 1। ल पहिला तपाईँहरू गर्नु अनि म भन्छु है। पढ्नु त, ल सुन्नु है। अब
29번,
집이 어디에 있습니까? 집이 어디에 있습니까?
집이 어디에 있습니까? घर कहाँ छ? 회사의 근처에 있어요. कम्पनीको नजिक छ। 우리 집은 हाम्रो घर चाहिँ आजु भनेको धेरै खुपिँदा ठिक छ, हाम्रो घर चाहिँ एकदमै ठुलो छ। 부모님과 अभिभावकसँग खाच्चीसँगै साथमा बस्छु, अभिभावकसँग सँगै रहन्छु अथवा बस्छु। 기숙사에서 होस्टेलमा सालको सिक्सिँदा बस्न मन छ, होस्टेलमा बस्न मन छ भनेर भन्छ। अब घर कहाँ छ भनेर भनेको छ, घर कहाँ छ भन्नेलाई घर चाहिँ कम्पनीको नजिक छ भनेपछि एन्सर नम्बर हाम्रो 1 है। 30।
30번, 회사에 몇 시까지 가야 해요? 회사에 몇 시까지 가야 해요?
회사에 몇 시까지 가요? कम्पनीमा कति बजेसम्म जानुपर्छ भनेर सोधेको छ। कम्पनीमा कति बजेसम्म जानुपर्छ भनेर सोधेको छ। इरी हिमद्रयो काम गाह्रो छ। कम्पनीमा कति बजेसम्म जानुपर्छ भन्न मिल्दैन यो। 8 काजी इरियो कति बजेबाट काम सुरुवात हो भनेर चाहिँ 8 बजेबाट काम सुरुवात हुनुपर्ने हो। कम्पनीमा कति बजेसम्म जानुपर्छ भनेर सोधेको छ है। इरी मान्छे होइन यो काम धेरै छैन। 8 काजी अनि हाम्रो 8 बजेसम्म थोचा के हाप्दा भनेको आइपुग्नु पर्छ। कति बजेसम्म जानुपर्दछ? 8 बजे चाहिँ कम्पनीमा आइपुग्नु पर्दछ है। भनेपछि हाम्रो 8 बजे चाहिँ कम्पनीमा आइपुग्नु पर्छ। एन्सर नम्बर 4 है। ल पढ्नुभयो होइन।
31번,
학교를 졸업한 후에 무슨 일을 할 거예요? 학교를 졸업한 후에 무슨 일을 할 거예요?
स्कुलको कोर्स पुरा भइसकेपछि के गर्नुहुन्छ भनेर सोधेको छ। अब के भन्नु पर्यो हामीले? थारुन चिङ्गु आएको याक्सुक यसयो अरू साथीहरूसँग बाचा छ भन्ने हो कि खागो मान्दो नुन फर्निचर बनाउने इरुल फेउगो सिकायो सिक्न मन छ। कोर्स पुरा भइसकेपछि के गर्ने हामीले? कम फर्निचर बनाउने काम सिक्न मन छ भन्ने हो कि इबन भनेको यो पटकको थोङ्ग्योलले छोरप सिकिसक्यो कोर्स पुरा हुन्छ भनेर सोधेको छ। थोङ्ग्योलले छोरप चाहिँ हाम्रो कोर्स पुरा हुन्छ भनेर भनेको छ। हाक्यो एस एङ्गरुल खारुचिको इसयो हाम्रो के अरे इङ्ग्लिस भाषालाई चाहिँ सिकाइरहेको छु। कोर्स पुरा भइसकेपछि के गर्नुहुन्छ भनेर सोधेको छ। म चाहिँ यस्तो गर्ने विचार छ अथवा यस्तो गर्छु भन्न हुनुपर्ने हो। मलाई चाहिँ फर्निचर बनाउने काम सिक्न मन छ अथवा फर्निचर सिकाउने काम सिक्न मन छ। कोर्स पुरा भएपछि के गर्ने हो भनेर फर्निचर बनाउने काम सिक्न मन छ। एन्सर नम्बर हाम्रो कति भयो? 2। हेर्नु हेर्नु।
32번,
한국 사람입니까? 한국 사람입니까?
한국 사람입니까? कोरियन मान्छे हो भनेर सोधेको छ। आनी यो 한국 사람 없습니다. होइन कोरियन मान्छे छैन भनेर भन्छ। होइन कोरियन मान्छे छैन। आनी यो 한국 사람 있어요. होइन कोरियन मान्छे छ। आनी यो होइन 한국 사람 मुन कोरियन मानिसलाई मोरुप्मिदा थाहा छैन, कोरियन मानिस थाहा छैन। आनी यो होइन 한국 사람이 아닙니다. होइन कोरियन मान्छे होइन भनेर भन्छ। 한국 사람 कोरियन मान्छे हो भनेर सोधेको छ। होइन म चाहिँ कोरियन मान्छे होइन है, म चाहिँ कोरियन मान्छे होइन भनेर एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर 4। ल 33मा जाउँ त।
33번. 한국 친구가 많아요?
한국 친구가 많아요?
हाङ्गुक छिन्गुगा मानायो, कोरियन साथी धेरै छन् भनेर सोधेको छ है। आनी यो एक नम्बरमा जाउँ। आनी यो भनेको होइन, आजिक आनु वासे अहिलेसम्म आएको छ, होइन अहिलेसम्म आएको छैन, यो त भन्नै मिल्दैन। कोरियन साथीहरू धेरै छन् भनेर भनेको छ, होइन अहिलेसम्म आएको छैन, यो भन्न मिल्दैन। आनी यो हान मेङ खाके एउटा भन्दा अप्सयो धेरै छैन, एउटा भन्दा धेरै छैन भनेपछि यो भन्न मिल्छ है। एउटा भन्दा धेरै छैन, कोरियन साथीहरू धेरै छन्, होइन एउटा भन्दा धेरै चाहिँ छैन है। अनि यो भनेको होइन, खा फोन जग्गी अप्सयो गएको अनुभव छैन, गई हेरेको अनुभव छैन, होइन गई हेरेको अनुभव छैन, साथीहरू धेरै छन् भन्दा गएर हेरेको अनुभव छैन भन्न मिल्दैन। अनि यो हाङ्गु सारामी आनिमिदा, होइन कोरियन मान्छे होइन, यो माथि भइसक्यो। भनेपछि हाम्रो 4 काटियो, 3 काटियो, एन्सर नम्बर हाम्रो 2 है। एन्सर नम्बर 2। 34 को के लेखेको छ? अब यसमा चाहिँ यहाँ पनि डबल आएको छ हो। ल 6 बजेर 20 मिनट गएको छ, यहाँ 6 बजेर 20 मिनट गएको छ, 7 बजेर 50 मिनट गएको छ, अनि 8 बजेर यहाँ पनि 6 बजेर 20 मिनट एएमएमई लेखेको छ। यो चाहिँ हाम्रो यो चाहिँ यो होइन होला, यसो हल्का मिस्टेक भयो होला, यो मिस्टेक भयो होला, यो कुरा हेर्नुलाई यहाँ मिस्टेक भयो होला। यो 8 भन्नुपर्ने होला, 8 भनेपछि यहाँ 9 हुनुपर्ने होला, 9:20 हुनुपर्ने होला, यहाँ हल्का बिग्रिरहेको छ, यो चाहिँ 9:20 होला, 9:20 है। ल यसो हेर्नुभयो। अब यसलाई कति भन्छ समयलाई, यसलाई कति भन्छ, यसलाई कति भन्छ, यसलाई कति भन्छ, त्यो हेर्ने। अब यसमा पनि धेरै हेर्नु परेन। अनि यहाँ 6 6 लेखेको यो अथवा यसलाई 9 मान्नु, यो 6 6 माने पनि भयो। अनि 6लाई कति भन्छ, 7लाई कति भन्छ, अनि अगाडिको नम्बर हेरी हुन्छ। यहाँ चाहिँ 9 हो है, 9:20, यहाँ 9:20 हो, 9:20 हो है। यसमा 9 बजेर 20 मिनट गएको छ भन्ने है, यहाँ चाहिँ 9:20, 9:20 मान्नु होला। 6 बजेर 20 मिनट गएको छ कि 7 बजेर 50 मिनट गएको भन्छ कि 8 बजेर 40 मिनट भएको भन्छ कि 9 बजेर 20 मिनट गएको भनेर भन्छ। अब हामीले यसमा पनि के हेर्नु परेन, अगाडिपट्टिको भागमा के भन्छ, अगाडि अगाडि टक्क अगाडि हेर्नु, अगाडिमा के भन्छ धेरै टाइम नलगाउँ, सजिलो छ।
34번. 실례지만 지금 몇 시예요?
माफ गर्नुहोस्, कति बज्यो,
7시 50분이에요.
실례지만 지금 몇 시예요?
7시 50분이에요.
इल्गोप्सी ओसिबुन भनेर भनेको छ। अब इल्गोप्सी ओसिब भनेर कहाँ छ हाम्रो 6लाई भन्छ कि इल्गोप भनेर, 7लाई भन्छ कि 8लाई भन्छ कि 9लाई भन्छ। हाम्रो इल्गोप भनेको हाम्रो कति हो, 7। इल्गोप्सी ओसिबुन, इल्गोप्सी ओसिबुन भनेपछि एन्सर नम्बर हाम्रो कति भयो, एन्सर नम्बर 2, 35 नम्बर। ल यसमा पनि समय नै रहेछ। ल यसमा पनि के लेखेको छ, अब यहाँ पनि अगाडि पनि हेऱ्यो भने चाहिँ 8 बजेको छ, यसमा 9 बजेको छ, यसमा 10 बजेको रहेछ, यसमा चाहिँ हाम्रो 12 बजेको छ। अगाडि हेर्नु है, अगाडि के भन्छ है, धेरै टाउको नदुखाउनु, अगाडि टक्क हेर्नु, हाम्रो ठिक्क जति चाहिएको उति हेर्ने, जति भनेछ उति सिक्ने हो कि, धेरै एक्स्ट्रा सिकेर काम हुँदैन कहिले पनि भाषामा।
35번. 지금은 10시 5분이에요.
एलसी ओभुन,
지금은 10시 5분이에요.
एल भनेको कति हो, एल भनेको कति हो तपाईँलाई थाहा, एलसी ओभुन हो। भनेपछि हाम्रो 8लाई भन्छ कि 9लाई भन्छ कि एल, 10लाई भन्छ कि एल, अनि 12लाई भन्छ एल। हाम्रो एल भनेको हाम्रो 10 होला होइन, एलसी ओबुनी हो भनेर भनेछ। भनेपछि 10 बजेर 5 मिनट गएको छ भनेपछि एन्सर नम्बर हाम्रो 3 भयो। ल 36, ल हेर्नु, 1 10 100 1000 10,000 लाख, 1 लाख भनेको छ। छनुवा फोनको मूल्य है, 1 10 100 1000 10,000 लाख, 5 लाख भन्छ यहाँ। ल 1 10 100 1000 10,000, अनि 1 10 100 1000 10,000 है, यसलाई कति भन्छ भन्ने कुरा तपाईँलाई थाहा। ल
36번,
중고 스마트폰은 얼마예요?
10,000원입니다.
중고 스마트폰은 얼마예요?
10,000원입니다.
मानवन भनेको हाम्रो कति हो? मानवन भनेको ल इल्सिफेक छन् मान, इल्सिफेक छन् मान, इल्सिफेक छन् मान, मान भनेपछि यहाँ हाम्रो निस्क्यो। यहाँ चाहिँ हाम्रो के हुन्छ? यहाँ हाम्रो 10, 1 10 100 हजार 10 लाख, यसमा चाहिँ हाम्रो 10 लाख, यसो 1 10 100 हजार 10 लाख, 1 लाख, 1 10 100 हजार 10 लाख, 5 लाख। अब मानवन भनेको कति हाम्रो 10,000 होला होइन? 1 10 100 हजार 10,000 भनेपछि हाम्रो एन्सर नम्बर कति हो? एन्सर नम्बर हाम्रो 3 भयो है। मानवन भनेको चाहिँ हाम्रो मानवन भनेको एन्सर नम्बर 3 मा है। ल 37 पनि सङ्गी फासु त्यो मूल्य हो। ल मूल्यमा जाऊँ त, मूल्यमा कति भनेको छ?
37번,
이 밥솥은 얼마예요?
60,000원이에요.
이 밥솥은 얼마예요?
60,000원이에요.
युग भनेको हाम्रो कति हो? युग मानवन भनेको छ। युग भनेको हाम्रो 6 हो। युग भनेको छ इल्सिफेक छन् मान युग मानवन यो भनेपछि हाम्रो 6 भनेको चाहिँ हेर्नुहोस् इल्सिफेक छन् मान युगमान सक्यो भने चाहिँ एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर हाम्रो यो पनि 3 मै रहेको छ भनेपछि यिनमा हामीले टाउको देख्नु पऱ्यो। युग बनेको थियो, अब 9लाई कति हुन्छ थाहा, 8लाई कति हुन्छ, यसलाई कति हुन्छ तपाईँलाई थाहा। युग बनेको थियो, युगमान भनेको चाहिँ हाम्रो एन्सर नम्बर 3। ल 38। ल पढ्नु त ल। ल याकफुमुल औषधि चाहिँ पुजकेस कम भएर इम्सेको रङ लगाउने कामलाई म तामिता गर्न सकेको थिएन। रङ लगाउने काम चाहिँ गर्न सकेन, औषधि कम भएर रङ लगाउने काम गर्न सकेन। याकुम औषधि कपडामा राख्ने औषधि हुन्छ त याकुम नक्खा भनेर पढ्नुभयो तपाईँहरूले। लेसन कतिमा पढ्नुभयो भन्दा लेसन 43 पढ्नुभएको छ। इम्सेक छागोन रङ लगाउने काम चाहिँ 30 बुन हुए 30 मिनटपछि कुत्ना कप्निँदा 30 मिनटपछि सकिन्छ। रङ लगाउने काम चाहिँ 30 मिनटपछि सकिन्छ। पारो भनेको तुरुन्त एमसेगिए भनेको रङ लगाउने मेसिनमा ओन्दानुल कपडालाई न अ या हाप्निदा राख्नु पर्दछ। मुल्लो पानीले सेचक हान हुए पानीले धोइसकेपछि इन्सेको रङ लगाउने कामलाई सिजक हाम्निदा सुरुवात गर्नुपर्दछ। यहाँ के भन्छ त्योसँग हामीले मिल्ने कुरा निकाल्ने है, मिल्ने कुरा निकाल्दै जाने हो। अब हेर्नु है के भन्छ, सुन्नु अलि ध्यान दिएर यहाँ 38 39 खालि अलिक धेरै नै ध्यान दिनुपर्छ है।
38번,
지금 염색 가공이 준비 중입니까?
네, 조금 전에 염색기에 원단을 넣었습니다.
약품은 다 넣으셨습니까?
네, 다 넣고 온도와 시간도 맞춰 설정해 두었습니다.
그럼 이제 염색을 시작합니까?
네, 지금부터 염색을 진행하겠습니다. 약 30분 정도 걸릴 예정입니다.
염색이 끝나면 어떻게 합니까?
물로 세척한 후에 건조기로 옮길 예정입니다. 색이 잘 나왔는지 확인도 해야 합니다.
अब अझ एकचोटि सुन्नु।
지금 염색 가공이 준비 중입니까?
네, 조금 전에 염색기에 원단을 넣었습니다.
약품은 다 넣으셨습니까?
네, 다 넣고 온도와 시간도 맞춰 설정해 두었습니다.
그럼 이제 염색을 시작합니까?
네, 지금부터 염색을 진행하겠습니다. 약 30분 정도 걸릴 예정입니다.
염색이 끝나면 어떻게 합니까?
물로 세척한 후에 건조기로 옮길 예정입니다. 색이 잘 나왔는지 확인도 해야 합니다.
के भन्छ अब यसो हेर्नु त, औषधिलाई कम भएर रङ लगाउन सकेको छैन, होइन, त्यो भनेको छैन, गर्न सकेको थिएन र सकेको छ। 30 मिनट भइसकेपछि गर्ने योजना छ भनेर भन्छ। 30 मिनटपछि काम सकिन्छ, 30 मिनटपछि काम सकिन्छ भन्ने कुरा हाम्रो एन्सर नम्बर 2 मिल्यो। तुरुन्तै एमसेगिए ओन्दानु नयाँ हाल्ने धानको राखिसकेपछि अब राख्ने होला होइन कि, अब राखिसकेको छ। अनि पानीले धोइसकेपछि रङ लगाउँछ भनेर भनेको छ। रङ लगाउने काम सुरुवात गर्छ होइन, पानीले धोइसकेपछि सुकाउनेतिर म सुरुवात गर्छु है भनेर भनेको छ। सुकाउनेतिरबाट म सुरुवात गर्छु, पानीले धोइसकेपछि सुकाउने काम गर्छु भनेर भन्छ। यो पनि काटियो हाम्रो, यो पनि काटियो, एक पनि काटियो। एन्सर नम्बर 2 है, धेरै के हेरियो र फेरि आएन होला। एन्सर नम्बर 2 है। ल 39। 다음 이야기를 듣고 내용과 같은 것을 고르십시오. 남자가 도색 작업을 다 끝났습니다. रङ लगाउने काम चाहिँ सबै सकेको छ। केटाले चाहिँ थोसेक 작업을 चाहिँ सबै सकेको छ। एजाका केटीले 작업이 काम 끝나면 सकियो भने 보고할 것입니다। केटीले चाहिँ काम सकियो भने रिपोर्ट गर्नेछ। केटीको बारेमा कुराकानी भएको छ। 남자가 पेन्ट रुल भनेको केटाले पेन्टलाई इमी पोलले 섞어 놓았습니다। मिक्स गरेर राखिसकेको छ। केटाले पोलले नै काम गरेर सकिसकेको छ अथवा राखिसकेको छ। केटाका पुताको हाम्रो ब्रस र रोल्ल भनेको रोल्ल, हाम्रो रोल्ल यस्तो गर्नको लागि रङ लगाउनको लागि सुनबिए नुवा सुन्दा तयारी गरेर राखेको छ। केटा चाहिँ ब्रस र रोल्ल चाहिँ के गरेर राखेको छ, तयारी गरेर राखेको छ। यसमा के भन्छ है ल, यो कुरा ख्याल गर्नु तपाईँहरूले।
39번.
도색 준비는 다 끝났어요?
네, 도색 준비를 마쳤어요. 이제 페인트를 섞어야 해요.
페인트는 잘 섞어야 해요.
네, 맞아요. 페인트를 잘 섞어서 균일하게 사용할 수 있도록 할게요.
붓하고 롤러는 가져왔어요?
네, 붓하고 롤러는 이미 준비해 놓았어요. 이제 작업을 시작할 수 있어요.
좋아요. 그럼 도색 작업을 시작해 볼까요?
네, 천천히 진행하겠어요. 작업이 끝나면 보고할게요.
도색 준비는 다 끝났어요?
네, 도색 준비를 마쳤어요. 이제 페인트를 섞어야 해요.
페인트는 잘 섞어야 해요.
네, 맞아요. 페인트를 잘 섞어서 균일하게 사용할 수 있도록 할게요.
붓하고 롤러는 가져왔어요?
네, 붓하고 롤러는 이미 준비해 놓았어요. 이제 작업을 시작할 수 있어요.
좋아요. 그럼 도색 작업을 시작해 볼까요?
네, 천천히 진행하겠어요. 작업이 끝나면 보고할게요.
ल, केटाले रङ लगाउने काम चाहिँ सबै सकेको छ भनेर भन्छ। केटाले रङ लगाउने तयारी चाहिँ सकेको छ, काम सकेको छैन। काम सकेपछि रिपोर्ट गर्छु भनेर भनेको केटाले काम चाहिँ हाम्रो सबै सकेको छैन कि तयारी चाहिँ सबै सकेको छ। अनि हाम्रो के अरे केटीले चाहिँ काम सक्यो भने रिपोर्ट गर्नेछ भनेर भन्छ। केटीले रिपोर्ट गर्ने होइन कि हाम्रो केटाले रिपोर्ट गर्छु भनेर भन्छ। अनि केटाले पेन्टलाई इमी पोइलले सक मिक्स गरेर नुवा सुविधा राखेको छ। अब केटाले चाहिँ मिक्स गरेर राख्ने भने चाहिँ इजी भनेर भनेको छ नि, अनि चाहिँ अब चाहिँ केटाले मिक्स गरेर राख्ने हो। अनि केटा चाहिँ ब्रस र रोलरलाई तयार गरेर पहिले नै राखेको छ, अनि तयारी गरेर राखेको छ। एन्सर नम्बर हाम्रो कति भयो? एन्सर नम्बर 4, 48। दुई मानिसहरू के को बारेमा कुराकानी गरेका छन् यो हेर्नु त।
40번. 장마철에는 원사 관리가 어렵지요?
네, 습도가 높아서 변색되거나 오염될 수 있어요.
어떻게 보관해야 해요?
통풍이 잘 되는 곳에 보관하고 습기를 피해야 해요.
습기가 차면 어떤 문제가 생겨요?
원사가 오염될 수 있어요.
알겠어요. 주의해서 관리를 해야겠네요.
ल, कच्चा धागोको रङ लगाउने प्रक्रिया, प्रशोधनको प्रक्रिया भनेको छ। कच्चा धागोमा रङ लगाउने प्रक्रिया भनेको छ। यसको बारेमा आउँछ यो कुराकानी। धागो फर्निचरको बारेमा त कुराकानी गरेन है, धागोको बारेमा कुराकानी गरेको छ। अनि त्यो फर्निचरको बारेमा कुराकानी छैन भने चाहिँ यो हटाइदिँदा मिल्छ है, 2 र 4 हटाइदिउँ। हुन्छ, कच्चा धागोलाई फोक गर्नु भनेको भण्डार र ख्वाल्ली हाल्नु भनेको व्यवस्थापन गर्ने तरिका। के को तरिकाको बारेमा के हो कि हाम्रो भण्डार गर्ने। अझ एकचोटि सुनौँ है, सुन्नु। अब
장마철에는 원사 관리가 어렵지요?
네, 습도가 높아서 변색되거나 오염될 수 있어요.
어떻게 보관해야 해요?
통풍이 잘 되는 곳에 보관하고 습기를 피해야 해요.
습기가 차면 어떤 문제가 생겨요?
원사가 오염될 수 있어요.
알겠어요. 주의해서 관리를 해야겠네요.
के भन्छ हाम्रो कच्चा धागोलाई भण्डार गर्ने र अनि व्यवस्थापन गर्ने तरिका। अब हामीले यो ठ्याक्कै लेसन 41 मा अगाडि सुरुमा लेखेको थियो, कच्चा धागोलाई के अरे हावा राम्रोसँग प्रदूषण हुने, के हावाको राम्रोसँग आदान प्रदान हुने ठाउँमा राख्नुपर्दछ, सूर्यको किरणबाट बचाउनु पर्दछ, तापक्रमहरू निश्चित गरेर राख्नुपर्दछ, समय र आर्द्रतालाई मिलाएर राख्नुपर्दछ। हो, यिनी कुरा चाहिँ हामीले केमा पढेको अनि भण्डार गर्ने र व्यवस्थापन गर्ने तरिकामा हामीले पढेको। ल, कसै अझै पढ्नुभयो कोही कोहीले? ल, अस्ति पढ्नुभयो होला होइन कसैले? ल, अनि यसको 40को कति नम्बर लगाउनु भयो? 40को हाम्रो 4 नम्बर लगाउनु भयो। यसै गरी हाम्रो तपाईँले कति मिलाउनु भयो? ल, यसै गरी कति मिलाउनु भयो? ल, कमेन्ट गर्नु त। यसै गरी तपाईँहरूले 40मा 40 मिलाउनु भयो होला, कसैले 38 मिलाउनु भयो होला, कसैले 40 मिलाउनु भयो होला। त्यति गाह्रो सेट चाहिँ छैन है, यो एकदम सजिलो सेट छ। ल, आजलाई यति नै। खामसानविदा, फेरि स्वस्थ स्वास्थ्य रूपमा भेट्ने बाचा गर्दै ल आजलाई यति नै। सबैजनाले राम्रोसँग पढ्नु होला है।